त नेपालको इतिहासमा विभिन्न कालखण्डमा राजनीतिक परिवर्तन हुँदै आएको थियो। त अहिले परिवर्तन भएको राजनीतिक परिवर्तन मात्र होइन, सत्ता परिवर्तन भएको छ। यसलाई हामीले गम्भीरतापूर्वक लिनै पर्छ भन्ने लाग्छ। त हिजो सामन्ती सत्ता थियो, राजतन्त्र थियो, आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। त यसले अहिले हाम्रो नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको नजिकको सरकार छ। यसले एउटा बाहिरी रूप पक्षमा के छ भने नारा लिएको छ र यसलाई दर्शनको रूपमा पनि हामीले बुझेका छौँ, मैले बुझेको छु, आर्थिक समृद्धि र सुखी नेपाली भन्ने। त अब यसलाई कार्यान्वयन गर्ने पक्ष के हो त? त यसले दीर्घकालीन रूपमा कहाँ जान चाहन्छ? पूर्व वक्ताले भन्नुभयो जसरी क्यानाडाले दुई दशकमा जसरी उ गर्यो, विकास गर्यो, हामी एकैचोटि गर्न चाहन्छौँ। यो नेपालको राजनीतिक आन्दोलनमा, सङ्घर्षमा, विशेष गरी 10 वर्षे जनयुद्धमा यसले नेपाली जनताको चेतनालाई धेरै माथि उठायो र उसले आफ्ना अधिकारहरू के हुन् भन्ने कुरोलाई बुझ्न सक्षम बनायो र विकासको चाहनालाई एकदमै तीव्र बनाइदियो। त यो नगरी मैले बुझेको गण्डक प्रदेश अहिले पनि विकासमा एक नम्बर छ र यो हरेक क्षेत्रमा यो गण्डक बेसिन भनेर बुझ्छु मैले, र अहिले पनि सत्ता यसैको हातमा छ। र यहाँ चितवन, यहाँ सबै गण्डक प्रदेशको राजनीति, आर्थिक, सामाजिक रूपमा अग्र भएको व्यक्तित्वहरू नै केन्द्रित छन् यहाँ। र यसले यो देशको विकासमा, चाहे त्यो कृषिमा होस्, चाहे औद्योगिक क्षेत्रमा, चाहे यसले आर्थिक व्यावसायिक क्षेत्रमा अग्रणी भूमिका खेलेको छ। मैले बुझ्दा के हो भने म यहाँ यो आन्दोलनकै क्रममा 17 वर्षको उमेरमा यो चितवनतिर आएको थिएँ म, र यहाँको गाउँ गाउँतिर हाम्रो अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डसँग धेरै हिँडेको छु म। त मैले के बुझ्छु भने अब तपाईँहरूको चाहना भनेको तीव्र हुनु स्वाभाविक हो। अझ म त यस्तो क्षेत्रबाट छु जहाँ अहिले पनि विकास धेरै पछि छ र हामी राजनीतिक आन्दोलनमा त धेरै लाग्यौँ, राणाकालदेखि नै थुप्रै शहीदहरू बनायौँ, तर पनि विकास अझै हामीले जसरी यो क्षेत्रमा विकास भएको छ त्यसलाई अघि बढाउन हामीलाई थुप्रै दशक लाग्छन् भन्ने लाग्छ। तर पनि हामीले के भनेका छौँ भने छिटोभन्दा छिटो जहाँ अविकसितहरू क्षेत्रहरू छन्, प्रदेशहरू छन्, जस्तो अहिले कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, हामीले किन सुदूरपश्चिम प्रदेश राख्यौँ त? यहाँहरूलाई लाग्ला अरू नाम थिए कि थिएन भन्दा अहिले पनि राज्यले, म नेपाल सरकारको मन्त्रीको हैसियतले पनि यहाँ छु र तपाईँहरूले आमन्त्रित गर्नुभएको छ। त हामीले के भन्यौँ भने जबसम्म देशको अन्य भूभाग सरह हामी विकास गर्न सक्दैनौँ, त्यो सत्ताको पहुँचमा पुग्न सक्दैनौँ, हामी सुदूरै राख्छौँ। राज्यले दिएको यो उपहार हो हामीलाई, सुदूरपश्चिम प्रदेश भनेर राख्यौँ। आज यहाँ धेरै दिनदेखि नामाकरण हुन सकेको थिएन यो प्रदेशको, 3 नम्बर प्रदेश भन्ने गरिन्थ्यो। त अहिले एक मतले लगभग 3वटा मत मात्रै यसको विरुद्ध थिए, बागमती प्रदेश भनेर नामाकरण भएको छ। अब हामी धेरै अभ्यस्त भएका छौँ 3 नम्बर भन्ने, अबदेखि बागमती प्रदेश भन्ने छौँ। यसको राजधानी हेटौडामा भयो, यो सबैलाई खुसीको कुरो हो। हामी सुदूरपश्चिमबाट आउँदाखेरि हेटौडा भएर त्रिभुवन राजपथ हुँदै गइन्थ्यो र एक हप्ता काठमाडौँमा पुग्न लाग्थ्यो सुदूरपश्चिमबाट इन्डियाको बाटो भएर। त अहिले यहाँ उद्योगको कुरो, व्यवसायको कुरो, लगानीका कुराहरू छन्। मैले के बुझेको छु भने आन्तरिक लगानीलाई आकर्षित नगरिकन, यसको व्यवस्थापन नगरिकन बाह्य लगानी जति ल्याए पनि त्यो मुलुकले आर्थिक समृद्धि हुन सक्दैन, विकास गर्न सक्दैन। त्यो भएर दुईटा पाटा हुने यसको, एउटा त आन्तरिक लगानीलाई, आन्तरिक उद्योगलाई, व्यवसायीहरूलाई बढीभन्दा बढी कसरी हामीले आकर्षित गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ। त्यसपछि अहिले बाह्य लगानी पनि आउनेतिर निकै आकर्षित भएको छ। मैले हिमाल पत्रिकामा हिजो मात्रै पढेँ, अब हाम्रा उद्योगीहरूले अलि निराशाजनक कुरोहरू व्यक्त गरेका थिए हाम्रा अर्थशास्त्रीहरूले, र यो नीतिगत रूपमा मैले भन्ने गरेको छु, म बहाली भइसकेपछि हाम्रो उद्योग वाणिज्य महासङ्घका पदाधिकारीहरू, उद्योगीहरू, व्यवसायीहरूसँग, त्यस्तै सिएनआईका र चेम्बर अफ कमर्सका तपाईँहरू अलग अलग नआउनुहोस्। वास्तविकमा के हो त यो देशले खोजेको औद्योगिक नीति कस्तो बनाउने, एक मतले एउटै कुरो लिएर आउनुहोस्। र अनि यसले आर्थिक व्यवस्थापन कसरी गर्छ, अनि यसले बजार उत्पादित वस्तुहरूलाई बजार कसरी खोज्छ, त्यसको व्यवस्थापन कसरी गर्छ, त्यो लिएर आउनुहोस्। कानुनमा अहिलेको सापेक्षतामा त्यो कानुन छैन भने हामी संशोधन गर्छौँ। नीति तपाईँको विरुद्ध आर्थिक लगानीको अनुकूल छैन भने त्यसलाई परिमार्जन गर्न सकिन्छ, नयाँ बनाउन सकिन्छ, त्यो खालका कार्यविधिहरू बनाउन सकिन्छ। र राज्यबाट तपाईँहरूलाई कहीँ पनि अवरोध हुँदैन। यहाँ एउटा शब्द भन्नुभएको थियो, यो हामीलाई अहिले पनि अपराधी ठानिन्छ, त्यो नजरले हेरिन्छ उद्योग व्यवसायीलाई होइन। तपाईँहरूले यो देश बनाउनमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ विकासमा, तर कहीँ कहीँ कमी कमजोरी पनि छन्। आफूभित्रका कमी कमजोरीहरूलाई समीक्षा गरौँ राम्रोसँग, र राज्यका कमी कमजोरी कहाँ हुन् ती हामी सच्याउँछौँ। तपाईँभित्रका कमी कमजोरी पनि त सच्याउन जरुरी छ। यो कुरोलाई द्वन्द्वात्मक रूपले लिउँ। र मैले अस्ति मात्रै किसान र त्यो उद्योगीहरूको एउटै ठाउँमा छलफल गराएको थिएँ। किसान लुटियो भन्ने थियो एउटाले, अर्को हाम्रो मुनाफै छैन हामी कसरी दिने भन्ने थियो। मैले उखु नभइकन उद्योग हुँदैन, उद्योग नभइकन उखु हुँदैन है, यो बुझ्नुहोस् तपाईँहरू। र त्यो वातावरण बनाऊ, के के गर्नुपर्छ। अहिले हामीले एउटा महत्त्वपूर्ण काम मन्त्रालयमा गरेका छौँ। हाम्रा सार्वजनिक उद्योगहरू जो नेपाल सरकारको स्वामित्वमा रहेका छन् तिनी के कति कारणले रुग्ण भए त्यसको अध्ययन गर्ने र यो निजी क्षेत्रको लगानी र त्यसका उद्योगहरू रुग्ण के कति कारणले भएका छन्, एउटा ऐन छ, त्यसले कार्यदल विज्ञको बनाएर अध्ययन गर्न सक्छ भनेको छ। हामीले तुरुन्तै अध्ययन गर्ने भनेका छौँ, त्यो खालको वातावरण बनाउँछौँ। र मैले यहाँ धेरै कुरो गर्नुभन्दा तपाईँहरू आउनुहोस् मन्त्रालयमा, यहाँ अघि पनि भन्नुभएको थियो, एकदम त्यो वातावरण बनाउँछौँ। जतिखेर तपाईँले भन्नुहुन्छ म चाहिँ तयार छु छलफल गर्न, हामी तयार छौँ, हाम्रो मन्त्रालय तयार छ। र सम्माननीय प्रधानमन्त्रीज्यू, अझ हाम्रो अध्यक्ष, पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री यहीँको भएको कारणले उहाँको नीति निर्देशन जे छ त्यसलाई पालना गर्नु एउटा कार्यकर्ताको हैसियतले मेरो जिम्मेवारी हो, कर्तव्य हो, म तयार छु। र यो शक्तिखोरको बारेमा औद्योगिक क्षेत्रको जो अध्ययन भइरहेछ त्यो अन्तिम अन्तिमतिर गएको छ। म यहाँहरूलाई जानकारी गराउँ, एउटा स्टिमर अहिले दौडिरहेको देखेँ मैले, यसको मन्त्रालयमा आएको थियो, त्यो मेरो टेबलमा आउन साथ तुरुन्तै यसलाई दिनुपर्छ भनेर त्यहीँ साइन गरिदिएँ मैले, कुनै समय नै लागेन। त हामी एकदमै हरेक कुरोलाई फास्ट ट्र्याकमा लैजान खोज्दैछौँ र यो अधिवेशन र साधारण सभाको सफलताको कामना गर्छु। र मैले अर्को यहाँ महिला उद्यमीहरूले उत्पादन त गरे तर व्यवस्थापन भएको छैन भन्नुभएको छ।
र हामीले नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी भनेर गठन गरेका छौँ। त्यसले अहिले पूर्व र पश्चिमतिर धान खरिद गरेको छ। त्यो कारणले अहिले व्यापार घाटामा हामीलाई 2 अरब कम भएको छ र अहिले बजारमा त्यो अभाव हुन नदिन हामीले चामल निर्यातमा कमी गर्न त्यो कदम चालेका छौँ। हामीले के भनेका छौँ भने उद्यमीहरू जसले उत्पादन गर्छ त्यसले बजार व्यवस्थापन गर्न सकेन भने त्यो माध्यमबाट पनि हामी व्यवस्थापन गर्छौँ भनेका छौँ र दुईटा संस्था मार्फत हामी बजारमा हस्तक्षेप गर्छौँ। यो साल्ट ट्रेडिङ र नेपाल खाद्य व्यापार व्यवस्था कम्पनीको तर्फबाट मैले यहाँहरूलाई आश्वस्त गर्छु। यो चितवन भनेको अहिले पनि कृषि क्षेत्रमा मैले बुझेको केटाकेटीदेखि यो सबै बुझे सबैभन्दा अग्रणी छ। यसले अब यहाँ बस्नु भएको छ हाम्रो पूर्व यो अध्यक्ष होइन यहाँको दवाडीजी, उहाँबाट धेरै हामीले पनि सिकेको कुरो हो र अहिले पनि हामी चितवनको उदाहरण दिन्छौँ खेतीमा, कृषिमा, त्यसै गरी उद्योग व्यवसायमा तपाईँहरूले नेतृत्वै गर्नुभएको छ र यसको पुनः तपाईँहरू नेतृत्व गर्नुहुनेछ भन्ने शुभकामना दिँदै यसको सफलताको कामना गर्दै अझ मैले जोड दिएर के भन्छु भने यो तिनटै सङ्गठन जो छ एक ठाउँमा बसेर तपाईँहरू छलफल गरेर नीति र ऐनहरूमा कहीँ सुधार गर्नु छ भने एउटै चिज ल्याउनुहोस्, आफ्ना इन्ट्रेस्टमा नल्याउनुहोस्। त्यो भएपछि समस्या पैदा हुन्छ। पुनः यहाँहरूले आमन्त्रित गर्नुभयो, त्यसको लागि म आभार व्यक्त गर्दै आयोजकप्रति म आफ्ना भनाइ यहाँ अन्त गर्छु। धन्यवाद।